लेते यस्तो ठाउँ हो जहाँ प्रकृतिले पनि सिकाउँछ। नेपालका धेरै शैक्षिक संस्था सहरको भिडभाड र कोलाहलबीच सञ्चालन भइरहेका छन्। विद्यार्थीहरू पढाइभन्दा पनि सामाजिक सञ्जाल, अनावश्यक घुमफिर र विकर्षणमा अल्झिन्छन्। मुस्ताङको प्रवेशद्वार लेते प्राकृतिक सौन्दर्यले भरिएको क्षेत्र मात्रै होइन, यहाँ 2053 सालमा स्थापना भएको धवलागिरी प्राविधिक शिक्षालय पनि रहेको छ। विद्यार्थीले पुस्तकसँगै यहाँ प्रकृतिबाट पनि सिक्ने अवसर पाउँछन्। यो क्षेत्र पर्यटकको आकर्षणको केन्द्र हो र वर्षभरि आगमन हुन्छ। यो माहौलमा विद्यार्थीले पर्यटन, आतिथ्य र स्थानीय सम्भावनाबारे ज्ञान पाउँछन्।
र तत्पश्चात चाहिँ विशेष गरेर त यस क्षेत्रमा पर्यटनको व्यवसायीहरूको लागि सर्ट टर्मको ट्रेनिङ पनि दिने र यो कन्जर्भेसन एरियाको एरिया नै यसको क्याचमेन्ट एरिया विद्यार्थीहरू त्यहाँबाट पनि उपलब्ध गर्ने उद्देश्यका साथ बेरोजगार भएर बसेका र हाइली एजुकेसनमा पढ्नु असक्षम भएका विद्यार्थीहरूलाई चाहिँ यो प्राविधिक शिक्षालय अन्तर्गत विशेष गरेर पर्यटन विषयमा नै फोकसिङ गरेर हामीले त्यो स्थापना भएको हो।
अन्नपूर्ण आरोहण यात्राको ऐतिहासिक मार्गमा पर्ने लेतेको वातावरणमा अध्ययन गर्ने विद्यार्थीले विश्व पर्यटनको अनुभव नजिकबाट पाउँछन्। लेतेमा भिडभाड, प्रदूषण र सामाजिक विचलन कम भएकाले अध्ययन मैत्री वातावरण छ। धवलागिरी प्राविधिक शिक्षालयले सिपमुखी शिक्षा सैद्धान्तिक र प्रयोगात्मक अभ्यासमा जोड दिएको छ। यहाँ प्री डिप्लोमा कोर्स अन्तर्गत पशुपालन, कृषि, होटल म्यानेजमेन्ट र पाक शिक्षामा विद्यार्थीलाई व्यावहारिक ज्ञान पनि प्रदान गरिएको छ।
अनि अहिले म रिसेन्टली चाहिँ दिक्तियस भन्ने स्कुलमा पढ्छु, त्यो चाहिँ लेते मुस्ताङमा छ। र हाम्रो स्कुल भनेको चाहिँ सिटिभिटीले सञ्चालन गरेको हो। हामीले सिक्ने कुराहरू चाहिँ व्यवहारिक हुन्छ र दैनिक जीवनमा प्रयोग हुने हुन्छ। र म चाहिँ अहिले सेकेन्ड इयरको फोर्थ सेमेस्टरमा पढ्ने विद्यार्थी हुँ।
यो चाहिँ हाम्रो डिएचएम लेभलको चाहिँ हाम्रो योमा प्र्याक्टिकल हुने गर्छ। अनि यहाँ चाहिँ धेरै प्रकारको ओभनहरू छन्, अनि रेफ्रिजरेटर, फ्रिजहरू र टुल्स एन्ड इक्विपमेन्टहरू यहाँ छ। अनि यो चाहिँ खास मेन चाहिँ यो डिप्लोमा लेभलको लागि चाहिँ डिप्लोमा लेभलको प्र्याक्टिकल लिनको लागि चाहिँ यो किचन छ।
आजभोलि अभिभावकको मुख्य चिन्ता शैक्षिक शुल्कभन्दा दैनिक खर्च बनेको छ। सहरका कलेजमा विद्यार्थीले खानपिनमै धेरै खर्च गर्छन्। धवलागिरी प्राविधिक शिक्षालयले प्रति छाक 47 रुपैयाँमा भोजन उपलब्ध गराउँछ। बढ्दो महँगीमा यो व्यवस्था विद्यार्थी र अभिभावक दुवैका लागि ठूलो राहत बनेको छ।
र यो शिक्षालय हाम्रो पूर्ण आवश्यक शिक्षालय हो र नेपालमा भएको जति पनि सञ्चालित शिक्षालयहरू छ तिनीहरूभन्दा सबैभन्दा कम सस्तो शुल्कमा पठन पाठन पढाइ हुने हाम्रो यो शिक्षालय हो। र शिक्षालयमा कम्तीमा पनि 8 देखि 10 वर्ष अनुभव हासिल गरेका प्रशिक्षकहरू यहाँ कार्यरत छन् र यहाँ तालिममा आबद्ध सम्पूर्ण प्रशिक्षार्थीहरूको लागि प्रयोगात्मक अभ्यासलाई बढी प्राथमिकता दिनको लागि शिक्षालयद्वारा सञ्चालित Pine Forest Lodge and Restaurant तत्काल हाम्रो सञ्चालनमा रहेको अवस्था छ।
धवलागिरी प्राविधिक शिक्षालयले छात्र र छात्राका लागि छुट्टा छुट्टै छात्रावास व्यवस्था गरेको छ। छात्राहरूका लागि तारबार सहित सुरक्षित कम्पाउन्ड छ। यो अभिभावकका लागि भरोसाको विषय बनेको छ।
त्यो स्कुलले राम्रो प्रोडक्ट निकाल्नु भएको छ उहाँले, र उहाँको निकालेको प्रोडक्टले म्याग्दी धवलागिरी अञ्चललाई पनि होटल व्यवसायलाई फाइदाजनक हुन्छ। सरहरूले अलिकति कमिट गरेर जस्तै ज्ञानगौरी, हट स्ट्रिम, नेचुरल के अरे बागलुङमा ऊ होटल पनि ठुलो होटल सञ्चालन छ, कुस्मामा रिसोर्टहरू छन्। त्यस्ता सञ्चालनलाई गरेर पालो पालो गरेर साथीहरूलाई सम्पर्क गरेर बेरोजगार गर्नु यहाँ सिकेर अझै पनि विदेश जानलाई धेरै सहिलो हुन्छ।
धवलागिरी प्राविधिक शिक्षालय प्राविधिक शिक्षा लिएर स्वरोजगार बन्न चाहनेहरूका लागि वास्तवमै उपयुक्त शिक्षालय बनेको छ। विविध कारणले औपचारिक उच्च शिक्षा लिन नपाएकाहरूले यस्ता धवलागिरी जस्ता प्राविधिक शिक्षालयहरूबाट प्राविधिक ज्ञानमा निखारता ल्याउँदै जीवन उपयोगी शिक्षा पनि लिन सक्छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अमृत बास्कुनेको रिपोर्ट।